फोन त गयो है गाइस, फोन चाहिँ गयो।
हेलो,
नमस्ते हजुर, हजुर कता हेटौँडा हुनुहुन्छ?
भन्नु न, काठमाडौँ छु म।
ए हो, यहाँ चारवटा केटीहरू आइरहेको छ, धर्मगुरुले हेल्प गर्नुहुन्छ कि भनेर भुँडी पनि ठुल्ठुलो बनाएर म क्यामेरामा छु, केही भन्नुपर्ने छ भनिस त।
त्यही केटी मान्छेलाई सेवा गर्न बसिया हुँ म है, त्यही गरेर बसिराख्नु। तपाईँको कामै चाहिँ केटी बोलाउनु अनि त्यहाँ म चाहिँ सहयोग गरिराखौँला। काम नपाएको भुजेलको काम त्यही छ। अब केटी मान्छेलाई सहयोग गर्दै हिँड्ने ल।
ल म त्यतै पठाइदिन्छु है त, 10-10 हजार दिनु रे।
होइन, तपाईँ फटा हो कि क्या हो?
ओहो होइन होइन,
तपाईँ मान्छे पागल, दिमाग खुसिया त छैन नि।
म त्यहीँ लिएर आउँछु ल, त्यहीँ लिएर आउँछु।
किन ल्याउनु पर्दैन, ल्याउनु
आश्रममा चारवटा भोटिनेहरू। ल ल ल म आउँछु ल, नरिसाउनु न हजुर।
पागल मान्छे।
ल हेर्नुहोस् त, विशेष जानकारी अनुसार उहाँ पनि केटी क्रेजी नै हो। तान्त्रिक विधिबाट उहाँले पनि बच्चा बनाउनेदेखि लिएर फ्याल्नेदेखि लिएर गएर त्यसलाई कस्तो खालको बनाउने, गोरो डल्लो मोटो सबै कुराहरू उहाँलाई थाहा छ। यो प्राङ्क पनि हो, यो भिडियो चाहिँ उहाँसँग गयो भने उहाँ नरिसाउनुहोस् जेठा साहब, एउटा जस्ट प्राङ्क गरेको
एकचोटि फेरि भनिदिनु पऱ्यो नि त, यो प्राङ्क गरेको थिएँ मैले।
होइन।
यो एकचोटि गर्नु न, ट्राई गर्नु न सर यार।
अब उहाँले फोन उठाउनु न, होइन गर्नै पर्दैन, अब गर्नु पर्दैन सर, उहाँले फोनै उठाउनु न, उहाँ अहिले ध्यान ठटाइरहनु छ, आश्रम हुनुहुनेछ। यो फोन गर्नु भने अर्को चाहिँ फेरि मैले गाली खाने हो। र हजुरलाई के भन्न चाहन्छु भने उहाँले चाहिँ राम्रो काम गरिरहनु छ र यहाँ केटी पनि आएन है, गफ मात्रै लगाइदियो होला। होइन म बाहिर बस्छु,
बाहिर कोठा लिएर,
कोठा भन्दा नि म घरमै बस्छु भन्थेँ, तर अहिले खुलै नहाल्नु, म घरमै बस्छु, राम्रै घर, स्ट्यान्डर्डै घरमा बस्छु, स्ट्यान्डर्ड घरमा बस्छु,
घरमा त घरमै, तर अर्कैको घरमा। ए के अर्को तपाईँले खुसुको अर्को घर पनि जोड्नुभयो क्या बुढा?
स्ट्यान्डर्ड घरमा बस्छु भन्थेँ।
हाँस्नुहुन्छ यार।
होइन जोडा होइन, मैले पहिले भनेको थिएँ, मेरो चाहिँ 3वटा छ काठमाडौँमा, मैले पहिलेदेखि भनिरहेको छु होइन।
हजुर।
हामी छुट अहिले उसलाई पनि थाहा छ हजुर।
ए हाम्रो म्यामलाई पनि थाहा नभएर को घर पनि छ सुटुक्क।
अब भन्नै पर्दाखेरि 3वटा छ, घरे त्यहाँ 4-5वटा होला।
हजुर।
अनि जग्गा कुरा चाहिँ मैले पहिलेदेखि भनेको छु, हाम्रो चाहिँ मुडुकोमा चाहिँ 9 रोपनी 8 आना छ, अहिले बेच्दा 20 करोडभन्दा माथि आउँछ त्यो, आमाको नाममा छ त्यो होइन। मैले भनिहालेँ तपाईँहरूलाई होइन, यो पहिला पनि भनेको छु।
ओहो हो हो,
अर्का सम्पत्तिमा त डा झर्ने होइन बुढा, आफूले कमाउने हो नि।
होइन डाहा गरेको होइन नि सर, तपाईँले खुलाइदिनु भयो अनि सुनेको नि।
अनि मेरो अहिले डिभोर्स हुन लाग्यो र अनि नेपालीले सम्पत्ति लुकाउँछ हुनु होला, योभन्दा अगाडि पनि भनिरहेको मैले, त्यो घर बनाउनुभन्दा अगाडि भने मैले, त्यो घर त्यो तपाईँको 2 ढाला हुँदाखेरि मैले त्यो 4 ढाला लानै पर्ने थिएन। मैले म्यामलाई भनेको थिएँ भोलि के हो के हो, भोलि होइन भोलि बिरामी होला दुनियाँ होला, म विदेशमा गएर बस्छु होला, ठिक छ भाडा आउँछ 1 लाखसम्म बचाएर खान्छन् भनेर बनाएको। त्यही भएर म त हरेक कुरा चाहिँ पानीको पानी दुधको दुध गर्ने मान्छे हो, मलाई कसैलाई लुकाउनु पनि छैन, केही गर्नु छैन।
हजुर।
अब मेरो भाग्यमा 2-3वटा बुढी लेखेको छ भने कसले छेक्न सक्छ र 4 चोटि ब्लड चौकी हालेर पनि हुने बेला केही छैन।
ए चिना पनि हेराइसक्नुभयो भनेपछि
दुईवटा लेखेको छ अरे, 100मा 100 त्यो चाहिँ।
कतै तपाईँको जेठान साहब के अरे हाम्रो प्रकाश गुरुलाई हेराउनु भएको त होइन नि तपाईँले?
अब उहाँको नै आफ्नो दुईवटा हो होइन, अब एउटा साइड लाएर जानु एउटा हुनुहुन्छ। अब उहाँलाई हेराएर पनि के गर्ने हो र, उहाँ आफै पीडामा,
अनि उहाँ पनि त एउटा राम्रो के अरे तान्त्रिक झाँक्री गुरु हुनुहुन्छ।
उहाँ तान्त्रिक हुँदैन, उहाँ एस्ट्रोलोजर हो। उहाँ चाहिँ एउटा कस्तो नि यो इन्टरनेटबाट चाहिँ होइन हरेक समस्याको समाधान गर्न सकिन्छ र एउटा तान्त्रिक एउटा अद्भुत शक्तिबाट चाहिँ डक्टरहरूले गरेको नसकेको उपचारहरू गर्न सकिन्छ, अथवा दिनदुखीलाई चाहिँ पैसा दिएर भने पनि उसको मनमा शान्ति गराउन सकिन्छ भन्ने एउटा चाहिँ अद्भुत शक्ति भएको झाँक्री हुनुहुन्छ होइन, उहाँलाई सम्मान छ होइन।
हजुर। क्षमतावान गुरु, झाँक्री गुरु हुनुहुन्छ। हजुर।
अब सुन्नु न, त्यही माइती घरमा सुन्नु, मान्छे अब पानी नखाएर पक मरेको हुन्छन् होइन, अब दुनियाँ लफडा भइरहेको छ, उहाँ ड्याङ क्यास ड्याङ ड्याङ हजारको पत्ता फालिदिनुहुन्छ। अनि त्यो अलिअलि नउठ्ने समस्या त्यहाँ समस्या हल हुँदो रहेछ क्या। अनि मलाई के लाग्छ भने त्यो एउटा पनि खतरनाक चिज रहेछ क्या, त्यो पैसा भनेको खतरनाक चिज, त्यो न डक्टरले ठिक पार्छ न दन्ते मोहनले न होइन के कालाबिर मसान के के भन्छ नि होइन, योभन्दा पनि डेन्जर पैसा चाहिँ।
डक्टरले उपचार गर्दा उल्टै पैसा तिर्नुपर्छ, प्रकाश गुरुले बिरामीलाई निको पार्नको लागि न पैसाकै कारणले तनावमा छ कि भनेर पैसा पनि दिइदिनुहुन्छ।
तर उहाँले चाहिँ तान्त्रिक रहेछ भनेर उहाँले पहिल्यै बुझ्नुहुन्छ। म टक्क जान्छु सर गाडी लिएर यसो हेर्नुहुन्छ मलाई के छ जैसा भन्नुहुन्छ। अब उहाँसँग मेरो त्यस्तो त लिनदेन पनि हुँदैन, आफै बुझ्नुहुन्छ, 8-10 हजार रुपियाँ सट्टा हालिदिइहाल्नुहुन्छ, स्क्यानिङ मान्नुहुन्छ।
हजुर।
अनि उहाँलाई थाहा छ नि त,
एकचोटि तपाईँ प्रकाश गुरु कहाँ गयो कि 8-10 हजार मरिहाल्छ, झरिहाल्छ।
होइन उहाँलाई थाहा छ अब मेरो खुवाइ हिँडाइ स्ट्यान्डर्ड होइन, गाडीमा हिँड्ने मान्छे तेल महँगो छ, उहाँले मैले भन्नै पर्दैन। जय साहब अलिक तनाव छ, जय साहब अलिक गेम सेम केही पनि छैन, स्ट्यान्डर्ड लेभलको मान्छे अहिले समस्यामा हुनुहुन्छ, यस्तो बेला त भोलि मलाई पनि पर्न सक्छ, मलाई परेको बेला पनि सहयोग गरेको मेरो ज्वाइँले, र मैले मेरो ज्वाइँलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर।
अनि अरूको अगाडि भन्नुहुन्न, भित्र लानुहुन्छ, सट्ट दिनुहुन्छ, मैले पर्दैन भने दिनुहुन्छ।
खुसुक्क।
तर त्यो उहाँले दिएको पैसा त्यो एक दुईचोटि गाडीमा तेल हाल्दा सकिहाल्छ फेरि। अब म कारमा हिँड्छु प्रायः, थाहा छ हजुरहरूलाई।
हजुर
अनि अब अहिले राम्रो छ, अहिले त कस्तो भन्छ खाएको बिलहरू केटाहरूले एटेन्ड गरिरहेको छन् अहिले, पहिला म गरिदिन्थेँ, अहिले कस्तो भने हजुर तिर्नु पर्दैन सर हजुर कहाँ भन्नुहुन्छ होइन।
हजुर
पहिला चाहिँ कस्तो फ्रीमा आएपछि फ्रीमा आएको जस्तो हुन्थ्यो मलाई, संसार आउँथ्यो नि त फ्रीमा।
हजुर हजुर
अब आज 3 लाख रुपियाँ छ स्क्यानिङ भने भोलि त्यो सबैले स्क्यानिङमा क्युआरमा आइदिँदाखेरि राति सुतेर बिहान उठ्दाखेरि तपाईँ 8-9 लाख पनि पुग्थ्यो, त्यो रेकर्ड पनि छ। अब मेरो ब्याङ्कमै हेर्नु होला अहिले त्यो स्टेटमेन्ट हेऱ्यो भने 55 लाख 1 करोड 2 करोड ट्रान्जेक्सन भइरहेको थियो महिनैपछि।
हजुर हजुर।
त्यही भएर म के भन्न चाहन्छु भने मान्छे आत्तिनु भएन, टेन्सन लिनु भएन। र कसैले चाहिँ यो मान्छेलाई पिर परेको छ, यो मान्छे त्यहाँ सकिन लाग्यो भनेर चाहिँ तपाईँहरूले त्यो भ्रम देख्नु भएको छ भने त्यो मान्छे झन् त्यसको चाहिँ डबल खुनाखार भएर आउन सक्छ होइन। त्यो कुरालाई चाहिँ नबिर्सनु भन्न चाहन्छु कि म चाहिँ 6 महिना नेपाल भएपछि 6 महिना विदेश बस्ने मान्छे, म यो लङ टाइम अहिले त्यहाँ 1.5 वर्ष नेपाल बस्दाखेरि मलाई यस्तो फ्रस्ट्रेसन, म चाहिँ डिप्रेसन जस्तो भएको छु कि यहाँको माहौल हेर्दाखेरि अलि त्यस्तो स्थिति के।
नेपाली ब्रो भनेपछि अहिले डिप्रेसनमा छ, औषधि नै खाइरहनु भएको छ,
अब जताततै गयो मान्छे व्यापार बिजनेस हुँदैन, सानो औँला च्याउरे मुखलाएर बसिरहेको हुन्छ है, नेपाली ब्रो सर भन्छन् है, उल्टो उसले त्यहाँ अब उसले दिने ठाउँ आफूले दिएर हिँड्नु पर्ला जस्तो। कहीँ लुगा पसलमा गएर त्यस्तै हुन्छ, गाडी व्यवसायमा गयो त्यस्तै हुन्छ, तरकारी व्यवसायमा गयो तरकारी बिगाएन भन्छ, अनि चामलमा गयो चामल बिगाएन भन्छ, अब वासिङमा वासिङ बिग्रियो कि भन्छ।
मन्दी, आर्थिक मन्दी,
अनि यसो विचार लाग्छ है। म त के चाहन्छु भने
अरूको डिप्रेसन हेर्दा हेर्दा आफै डिप्रेसनमा गइसक्नु भयो।
म त के चाहन्छु भने अब चाहिँ नेपाल, म चाहिँ लगभग 2010बाट 21मा नेपाल आएको हो। अब चाहिँ लगभग लगभग म चाहिँ विदेशै बस्छु होला जस्तो लाग्छ। कोही परिवार स्त्रीसँग बोल्नु, उहाँले रोमान्स गर्नु त्यो नर्मल कुरा हो भन्न चाहन्छु उनीहरूलाई चाहिँ नर्मल कुरा हो। बुढा यतिकै बस्छ 16, 25-30 वर्ष केटा यति बस्छ र उहाँले सेक्सुअल सम्बन्ध कोही लेडीसँग राख्नु भएको छ र लेडी सहमतिमा राख्नु भएको छ भने त्यो ठिक छ। तर म जसरी नै अब तपाईँको फेरि मामहरू पुग्नु होला होइन, त्यो काम त नगर्नु, मैले छोडिसकेँ, म त 1.5 वर्ष भयो अहिले म चाहिँ आइमाई भाग्छु म होइन, त्यो मेरो त्यो त्यस्तो हुँदै हुँदैन। र सुदन गुरुङको बारेमा के भन्न चाहन्छु भने अहिले चाहिँ इन्टरनेटको जमानामा यो चाहिँ तपाईँको चाहिँ गुरुङ मगर भनेको तपाईँ लेडै जात भेडो त्यो स्टाइल होइन, छेत्री बाहुन स्टाइल छ, काजीको तरिकाले चल्नु पऱ्यो बडा, काजी स्टाइल चल्नु पऱ्यो के। उहाँ चाहिँ अहिले उहाँ बिग्रिनु भएको कारणै एकरोपनले के, एकरोपनले।
क्या उहाँ त्यत्रो अध्ययनशील हुनुहुन्छ, उहाँ इन्टरनेटमा।
अनि गृहमन्त्रीज्यू होइन, गृहमन्त्रीज्यू भइसके मान्छे अब आफ्नो प्राइभेट कार लिएर कुदाउने, त्यो त राज, त्यो आफ्नो कसैले पनि आफ्नो व्यक्तिगतको के अरे सामान चाहिँ युज गर भनेर कुनै पनि विधानमा लेखा हुँदैन क्या। त्यो सेवा सुविधा के पाइन्छ राज्यले, हाम्रो जनताले जिताएपछि जनताले तिरेको करबाट के पाइन्छ? थोत्रो गाडी पाइन्छ कि बुलेट प्रुफ पाइन्छ कि बडीगार्ड पाइन्छ कि, त्यो लिएर हिँड्ने नि सल्लाह। उहाँ त कता हो कता लथा लिङ्ग के मान्छेको त्यो दिमागै भ्रम बनेर ड्रेस के लाउने थाहा छैन, चप्पल लाएर हिँड्नु भएको छ, राष्ट्रपति भवनमा गएको छ। हाम्रो पुस्ताले के सिक्ने पछि, हाम्रो नातिहरूले के सिक्ने, एउटा त्यो एउटा अनि अरू देशको मान्छेले के सिक्ने? नेपालमा त राष्ट्रपति भवनमा पनि न्यायालयमा पनि चप्पल लाएर जानु चाहिँ नाङ्गे भन्दैन, अरू देशले शत्रु हाँदैन। यो सबै कुरा सिस्टममा आउला चाहिँ ज्ञानेन्द्र शाहीलाई म सम्मान गरेर भन्न चाहन्छु। अस्ति उहाँले चाहिँ संसद भवनमा भन्नुभएको थियो कि टक्क कोट प्यान्ट लाएर आफ्नो दिन टोपी लाएर टक्क आफ्नो प्रस्तुति दिनुभएको थियो, उहाँलाई मेरो सल्युट छ। अरू त के हो के हो बुढा हो, कोही दारी काटेको छैन, कोही कोही सुन्नु, कोही यत्रो चस्मा लगाएको छ होइन, कोही तपाईँ यत्रो त्यो के मेटलले मेटल झुन्डाएको छ, कोही यत्रो आइफोनै आइफोन बोकेको छ, कोही सुनै सुन लगाएको छ।
तपाईँ पनि राजावादी, उहाँ पनि राजावादी, कुरो मिल्यो।
त्यही भएर यो सिस्टममा ढल्न पऱ्यो देश र यस्तो हावा तरिकाले हुँदैन। राज्य मरेर के राजा मरेर राज्य पनि अड्केन। आज संसद तपाईँ हुनुहुन्छ, गृहमन्त्री तपाईँ हुनुहुन्छ, मन्त्री तपाईँ हुनुहुन्छ, भोलि हामी हुन्छौँ, भोलि अरू हुन्छ। यो सिस्टम यसरी चल्ने र अझमरी कोही पनि बाँच्नेवाला पनि छैन, अझमरी कसैले बुटी खाएको पनि छैन र बाँचुन्जेल सबैलाई राम्रो गरौँ।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ नेपाली ब्रो, नेपाली राष्ट्रिय खेलाडी रेस्लिङका तारा नेपाली ब्रो हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। हजुर
के छ सर, आजकल त अलिकति सधैँ ट्याङ फ्याङ यताउता गर्ने नेपाली ब्रो आज अलिकति निराश जस्तो देखिन्छ सर।
हजुर। अब यस्तो निराश भन्दा नि अब देश नै निराश भइरहेछ अहिले होइन, मान्छेको व्यापार बिजनेस छैन होइन, अब सबै कुराहरू सुस्त भइरहेछ, हाइया हुइया छैन, हाटाहुट्टा छैन, सबै कुरा खालि मान्छे पीडा।
हजुर,
अहिले सुख भन्दा नि दुःखको कुराहरू बढी छन् के, कोही जेल पऱ्यो भनेको छ, कोही
होइन तपाईँ के भन्दै हुनुहुन्छ नेपाली ब्रो सर यार, देशमा यत्रो आमूल परिवर्तन हुँदैछ, बालन सरकारको यत्रो चाहिँ चर्चा परिचर्चा भइरहेछ, तपाईँ फेरि देशै पछि धकेलिँदैछ भन्नुहुन्छ।
हजुर हजुर। अब यस्तो यस्तो हुन्छ, अब जनताको राजस्व उठाएको पैसाले सबैले होइन हाइफाई यताउता स्यालेरी खाने, दुनियाँ गर्ने, व्यापार बिजनेस गर्ने, यो एक पक्षलाई राम्रो छ। अर्को पक्षलाई के छ भने कहाँ गएर के खाने, के अरे बेलुका खाए बिहान के खाने, बिहान खाए बेलुका के खाने, के गर्ने, यो अर्को पक्ष यो छ क्या। त्यो दुई पक्षमा चाहिँ देश गइरहेछ अहिले।
हजुर
अब होइन, अब बर्खा पनि लाग्नु लाग्यो, अब टहरा छैन सुत्नलाई, कहीँ केही छैन, बिजोग भइरहेछ। त्यही भएर अहिले म चाहिँ कस्तो नि, म चाहिँ आफ्नो व्यक्ति भन्दा नि म चाहिँ देशको लागि चाहिँ मर्ने व्यक्ति हो कि।
हजुर
अनि त्यही भएर म निराश चाहिँ होइन, म भर्खर जिम गरेर आएको होइन, अहिले संसार दुखिरहेको छ, अहिले ताक्रो पनि बढिरहेछ।
हजुर
र म चाहिँ के चाहन्छु भने होइन, अब मेरो समस्या त अब सबैजनालाई थाहा छ होइन, म आफै डिबेट गर्न सक्ने व्यक्ति हो, म कसैलाई गएर हात जोडेर खुट्टा ढोगेर समस्याको हल गरिदिएँ भन्ने व्यक्ति होइन।
हजुर हजुर।
तर तपाईँहरूलाई समस्या परिरहेको छ भने चाहिँ अब हामीले केही गरेर, मैले भने हामीले गरेर केही मोटिभेट दिएर, केही आर्थिक सहयोग दिएर, केही गरेर तपाईँहरूको चाहिँ जीवनमा केही परिवर्तन हुन्छ, हामी त रेडी छौँ। अब हजुरले भने जस्तो निराश भन्ने कुरा, देशै निराश भइरहेको छ, हामी निराश भन्ने नर्मल कुरा हुन्छ, देशै निराश भइरहेको छ, माइती घर जानुहुन्न।
होइन, कतै तपाईँलाई हामीले यसो झट्ट हेर्दा चाहिँ तपाईँको एउटा पारिवारिक समस्या पनि एक चरण अलिकता चुल्लिएको थियो, बिचमा मिल्यो क्यारे होइन सर?
हजुर हजुर हजुर, त्यो यो एक वर्ष अगाडिको कुरा हो।
हजुर
अहिले चाहिँ कस्तो नि, अहिले चाहिँ विचाराधीन अवस्था भन्छ होइन, यो चाहिँ अदालतमा छ।
हजुर
अदालतमा अब कानुनलाई चाहिँ मैले सिरोपरि के भन्छ अरे, शिरमाथि राखेर होइन,
हजुर, शिरोधर गरेर। हजुर,
तथ्य तथ्य के हो, तथ्य सत्य के हो, पानीको पानी दुधको दुध भनेर चाहिँ मैले चाहिँ म आफूले अब अदालतबाट चाहिँ हुकुम भएअनुसार कुन कुन डेट हुन्छ गएर चाहिँ आउनु जाने भइरहेछ र तारिकमा।
तारिकमा हुनुहुन्छ,
अनि फ्यामिली पारिवारिक कुराहरू चाहिँ अब नजोड्नु छ, सबैको राम्रो लगाइरहेछ, खाइरहेछ होइन, सबै एकदम राम्रो छ अहिले।
जस राम्रो भइरहेछ अहिले होइन?
अब म्यामको कुरा गर्दा गर्नुपर्दा नि उहाँको पनि एकदम राम्रो छ अहिले, टिकटकमा रमाइरहनु भएको छ, नाचिरहनु भएको छ, जाहिर खाइरहनु भएको छ होइन।
हजुर
अब उहाँलाई पनि एकदम राम्रो होस्।
हजुर।
अब बरु म चाहिँ भैँमा सुतेर उहाँलाई चाहिँ सोफामा महलमा सुताउने केटा हो म चाहिँ होइन, त्यही भएर उहाँको राम्रो होस्, जय होस् भन्न चाहन्छु। र समस्या परेर चाहिँ तपाईँले चाहिँ आपत्ति पऱ्यो भने कल गर्नुहोस्, के छ सहयोग गर्न सक्ने गर्न पनि म गर्न रेडी छु भन्न चाहन्छु। मेरो लागि चाहिँ
ए भनेपछि घर जानुहुन्न अहिले, फोनबाट मात्र समस्याको समाधान हुने भएको छ।
हजुर अहिले यो कानुनी रूपमा भएको भएले म चाहिँ अहिले घर त्यति आवश्यक चाहिँ छैन घर अब
फेरि होटलकै बास भइसक्यो नेपाली ब्रोको,
होइन, म बाहिर बस्छु, म बाहिर बस्छु,
बाहिर कोठा लिएर,
कोठा भन्दा नि म घरमै बस्छु भन्थेँ, तर अहिले खुलै नहाल्नु, म घरमै बस्छु, राम्रो घर स्ट्यान्डर्ड घरमा बस्छु, स्ट्यान्डर्ड घरमा बस्छु,
घरमा त घरमै, तर अर्कैको घरमा। ए के अर्को तपाईँले खुसुको अर्को घर पनि जोड्नुभयो क्या बुढा?
स्ट्यान्डर्ड घरमा बस्छु भन्थेँ
हाँस्नुहुन्छ यार।
होइन, जोडा होइन। मैले पहिले भने थिएँ, मेरो चाहिँ 3वटा छ काठमाडौँमा, मैले पहिलेदेखि भनिरहेको छु होइन, हामी छुट अहिले उसलाई पनि थाहा छ हजुर।
हजुर। ए हाम्रो म्यामलाई पनि थाहा नभएर को घर पनि छ सुटुक्क।
अब भन्नै पर्दाखेरि 3वटा छ, घरै त्यहाँ 4-5वटा होला।
हजुर।
अनि जग्गा कुरा चाहिँ मैले पहिलेदेखि भनेको छु, हाम्रो चाहिँ मुडुकोमा चाहिँ 9 रोपनी 8 आना छ, अहिले बेच्दा 20 करोडभन्दा माथि आउँछ त्यो, आमाको नाममा छ त्यो होइन। मैले भनिहालेँ तपाईँलाई होइन, यो पहिला पनि भनेको छु, अर्का सम्पत्तिमा त डा झर्ने होइन बुढा, आफूले कमाउने हो नि।
ओहो हो हो, होइन डाहा गरेको होइन नि सर, तपाईँले खुलाइदिनु भयो अनि सुनेको नि।
अनि मेरो अहिले डिभोर्स हुन लाग्यो र अनि नेपालीले सम्पत्ति लुकाउँछ भन्नु होला, योभन्दा अगाडि पनि भनिरहेको मैले, त्यो घर बनाउनुभन्दा अगाडि भने मैले, त्यो घरै त्यो तपाईँको 2 ढाला हुँदाखेरि मैले त्यो 4 ढाला लानै पर्ने थिएन। मैले म्यामलाई भनेको थिएँ भोलि के हो के हो, भोलि होइन, भोलि बिरामी होला, दुनियाँ होला, म विदेशमा गएर बस्छु होला, ठिक छ भाडा आउँछ 1 लाखसम्म बचाएर खान्छन् भनेर बनाएको। त्यही भएर म त हरेक कुरा चाहिँ पानीको पानी दुधको दुध गर्ने मान्छे हो, मलाई कसैलाई लुकाउनु पनि छैन, केही गर्नु छैन।
हजुर
र के भन्न चाहन्छु भने अब सामाजिक सञ्जालमा नेपाली ब्रो किन ब्याक हट्यो भन्ने कुराले अलिकति तपाईँलाई आज अलिकति अलि रोचक हुनसक्छ।
हजुर।
म चाहिँ अस्ट्रेलिया पनि जानेको छु, हुन त मेरो हजुर मेरो त्यहाँ चाहिँ नेपाल युवा सङ्घले चाहिँ गेम गराउँदैछ, अनि रेस्लिङ गेमको लागि प्रोग्रामलाई, अनि सबै कुराहरू पोस्टरहरू पनि आइसकेको छ, तर सबै कुरा मैले टिकटकमा पनि हालिसकेँ।
ए अस्ट्रेलिया अब हुँदाहुँदै नेपाली ब्रो अब अस्ट्रेलिया ए गेमको लागि जाँदै हुनुहुन्छ। हजुर, पोस्टर रिलिज भइसक्यो।
तर अलिकति के छ भने मेरो त्यहाँ सफाइ नभइकन र म आफू क्लियर नभइकन चाहिँ फेरि एउटा चाहिँ जघन्य अपराधमा मुसिएको मान्छेलाई र नेपालको झन्डा लिएर चाहिँ विश्वमा गएर फराउँदाखेरि अलिकति देशलाई नै अलिकति असर पर्ने हो कि भनेर मैले फेरि त्यो पोस्टरलाई प्राइभेट गरेको छु। किनकि अब म्याम चाहिँ बुझेको हुनुहुन्छ, म्यामले चाहिँ अब 2-4 दिनपछि नै हामीलाई चाहिँ अब क्लियर गरिदिने हुनुहुन्छ उहाँले होइन। अब मैले त मबाट त कुनै बालिकालाई 5 वर्षलाई बलात्कार भएको छैन, कसैको ज्यान पनि मारेको छैन, मैले कैदी पनि होइन म, कसैको लुटपाट गरेको छैन, लुटपाट के लुटेर पनि होइन म।
हजुर।
र अब सबै कुराहरू चाहिँ अब कन्भेन्समा मिल्दैछ होइन। अब बच्चाहरू छ, अब वाइफ पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। अब मेरो भाग्यमा 2-3वटा बुढी लेखेको छ भने कसले छेक्न सक्छ र 4 चोटि ब्लड चौकी हालेर पनि हुने बेला केही छैन।
ए चिना पनि हेराइसक्नुभयो भनेपछि
दुईवटा लेखेको छ अरे, 100मा 100 चाहिँ।
कतै तपाईँको जेठान साप के अरे हाम्रो प्रकाश गुरुलाई हेराउनु भएको त होइन नि तपाईँले?
अब उहाँको नै आफ्नो दुईवटा हो होइन, अब एउटा साइड लाएर जानु एउटा हुनुहुन्छ। अब उहाँलाई हेराएर पनि के गर्ने हो र, उहाँ आफै पीडामा,
अनि उहाँ पनि त एउटा राम्रो के अरे तान्त्रिक झाँक्री गुरु हुनुहुन्छ।
उहाँ तान्त्रिक हुँदैन, उहाँ एस्ट्रोलोजर हो। उहाँ चाहिँ एउटा कस्तो नि यो इन्टरनेटबाट चाहिँ होइन हरेक समस्याको समाधान गर्न सकिन्छ र एउटा तान्त्रिक एउटा अद्भुत शक्तिबाट चाहिँ डक्टरहरूले गरेको नसकेको उपचारहरू गर्न सकिन्छ, अथवा दिनदुखीलाई चाहिँ पैसा दिएर भने पनि उसको मनमा शान्ति गर्न सकिन्छ भन्ने एउटा चाहिँ अद्भुत शक्ति भएको झाँक्री हुनुहुन्छ होइन, उहाँलाई सम्मान छ होइन।
हजुर, क्षमतावान गुरु झाँक्री गुरु हुनुहुन्छ। हजुर,
अब सुन्नु न, त्यही माइती घरमा सुन्नु मान्छे अब पानी नखाएर बकपक मरेको हुन्छन् होइन, अब दुनियाँ लफडा भइरहेको छ, उहाँ ड्याङ क्यास ड्याङ ड्याङ हजारको पत्ता फालिदिनुहुन्छ। अनि त्यो अलिअलि नउठ्ने समस्या त्यहाँ समस्या हल हुँदो रहेछ। अनि मलाई के लाग्छ भने त्यो एउटा पनि खतरनाक चिज रहेछ क्या, त्यो पैसा भनेको खतरनाक चिज, त्यो न डक्टरले ठिक पार्छ, न दन्ते मोहनले, न होइन के कालाबिर मसान के के भन्छ नि होइन, योभन्दा पनि डेन्जर पैसा चाहिँ।
डक्टरले उपचार गर्दा उल्टै पैसा तिर्नुपर्छ, प्रकाश गुरुले बिरामीलाई निको पार्नको लागि न पैसाकै कारणले तनावमा छ कि भनेर पैसा पनि दिइदिनुहुन्छ।
तर उहाँले चाहिँ तान्त्रिक रहेछ भनेर उहाँले पहिल्यै बुझ्नुहुन्छ। म टक्क जान्छु सर गाडी लिएर यसो हेर्नुहुन्छ मलाई के छ जैसा भन्नुहुन्छ। अब उहाँसँग मेरो त्यस्तो त लिनदेन पनि हुँदैन, आफै बुझ्नुहुन्छ।
हजुर।
8-10 हजार रुपियाँ सट्टा हालिदिइहाल्नुहुन्छ, स्क्यानिङ मान्नुहुन्छ। अनि उहाँलाई थाहा छ नि त,
ए एकचोटि तपाईँ प्रकाश गुरु कहाँ गयो कि 8-10 हजार मरिहाल्छ, झरिहाल्छ।
होइन उहाँलाई थाहा छ अब मेरो खुवाइ हिँडाइ स्ट्यान्डर्ड होइन, गाडीमा हिँड्ने मान्छे तेल महँगो छ, उहाँले मैले भन्नै पर्दैन। जय साहब अलिक तनाव छ, जय साहब अलिक गेम सेम केही पनि छैन, स्ट्यान्डर्ड लेभलको मान्छे अहिले समस्यामा हुनुहुन्छ, यस्तो बेला त भोलि मलाई पनि पर्न सक्छ, मलाई परेको बेला पनि सहयोग गरेको मेरो ज्वाइँले, र मैले मेरो ज्वाइँलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर,
अनि अरूको अगाडि भन्नुहुन्न, भित्र लानुहुन्छ, सट्टा दिनुहुन्छ, मैले पर्दैन भने दिनुहुन्छ।
खुसुक्क।
तर त्यो उहाँले दिएको पैसा त्यो एक दुईचोटि गाडीमा तेल हाल्दा सकिहाल्छ फेरि।
अब म कारमा हिँड्छु प्रायः, थाहा छ हजुरहरूलाई।
हजुर।
अनि अब अहिले राम्रो छ, अहिले त कस्तो भन्छ अब खाएको बिलहरू केटाहरूले एटेन्ड गरिरहेको छन् अहिले, पहिला म गरिदिन्थेँ, अहिले कस्तो भने हजुर तिर्नु पर्दैन सर हजुर कहाँ भन्नुहुन्छ होइन।
हजुर।
पहिला चाहिँ कस्तो फ्रीमा आएपछि फ्रीमा आएको जस्तो हुन्थ्यो मलाई, संसार आउँथ्यो नि त फ्रीमा।
हजुर। हजुर।
अब आज 3 लाख रुपियाँ छ स्क्यानिङ भने भोलि त्यो सबैले स्क्यानिङमा क्युआरमा आउँदाखेरि दिँदाखेरि राति सुतेर बिहान उठ्दाखेरि तपाईँ 8-9 लाख पनि पुग्थ्यो, त्यो रेकर्ड पनि छ।
हजुर।
अब मेरो ब्याङ्कमै हेर्नु होला अहिले त्यो स्टेटमेन्ट हेऱ्यो भने 55 लाख 1 करोड 2 करोड ट्रान्जेक्सन भइरहेको थियो महिनैपछि।
हजुर।
त्यही भएर म के भन्न चाहन्छु भने मान्छे आत्तिनु भएन, टेन्सन लिनु भएन। र कसैले चाहिँ यो मान्छेलाई पिर परेको छ, यो मान्छे त्यहाँ सकिन लाग्यो भनेर चाहिँ तपाईँहरूले त्यो भ्रम देख्नु भएको छ भने त्यो मान्छे झन् त्यसको चाहिँ डबल खुनाखार भएर आउन सक्छ होइन। त्यो कुरालाई चाहिँ नबिर्सनु भन्न चाहन्छु कि। अब हेर्नु न, मलाई सकिसक्यो, जापानको भिसा लगाएपछि जेल कुच्यो भन्थ्यो, यो अहिले अब अस्ट्रेलियाको गेमको कुरा भइरहेको छ हेर्नु, अब अस्ट्रेलिया जाँदैछु, यो केसले हल्का
अस्ट्रेलिया चाहिँ कहिलेसम्म जानुहुन्छ सर तपाईँ?
अब यस्तो छ कस्तो भने अब रेस्लिङ गेम भनेको पानी परेर होइन,
हजुर।
के अरे गाडी बोकेर पानी भर्ने जस्तो, यो भने सबै कुराहरू मिलाउनुपर्छ। अब मेरो फिक्स भएपछि म सबै मन्त्रालयहरूमा मैले सबै कुरा मन्त्रीज्यूहरूलाई भेट्नु पऱ्यो, सबै ठुला व्यवसायलाई भेट्नु पऱ्यो, सबै कुराको साथीभाइको त्यो सानोदेखि ठुला मान्छे सबैलाई सम्मान गरेर त्यसपछि अनि के छ के गर्दा ठिक हुन्छ त्यो बेटर भएपछि जाने हो।
हजुर।
तर त्योभन्दा ठुलो कुरो चाहिँ के छ भने म चाहिँ अलिकति यो सानो लफडामा फसिरहेको छु पारिवारिकमा, त्यो मेरो म्यामलाई चाहिँ के के चाहिन्छ म दिन रेडी छु। र अहिले पनि मैले उहाँलाई छोडिदिएको छु, सबै कुरा छोडिदिएको छु। र मैले त डिभोर्स गर्न चाहन्न नि भनिरहेको छु, मैले अस्ति अदालतमा पनि त्यही भनेको हो। र म्यामले सक्नुहुन्छ भने होइन, अब उहाँ पनि अब लगभग क्लियरै भइसक्नुभयो होइन। अब अहिले अब छुट्टै बस्ने जस्तो भएर अब लगभग हामी 1.5 वर्ष भयो छुट्टै छौँ।
हजुर।
अब उहाँको आत्मविश्वास छ, एक्लै भिडेर बस्न सक्नुहुन्छ भने अब किन लफडा लम्बाउनु, यसलाई सटाइदिउँ बरु चिया कफी हुन्छ, बेला भेटघाट हुन्छ, बिरामी पुरानो नि भइहाल्छ होइन। अब म तल घर बस्छु, उहाँ माथि बस्नुहुन्छ, कुनै ठुलो कुरो होइन, घर तल माथिको जम्मा 4 मिनटको फरक छ। अब सवारी साधनको कुरा आउँदाखेरि अब मेरो आफ्नै साधनहरू युज गर्नु दिएको छु, भोलि उहाँले चाहेको छैन म उहाँलाई नाम उहाँकै नाममा गरिदिइहाल्छु, केही फरक परेन। र म्यामलाई के भन्न चाहन्छु भने अब एउटा आर्मीमा अफिसर जस्तो जागिर खाएर सबैलाई ह्यान्डल गरेर होइन, हाई हाई गरेर चाहिँ एउटा अवार्ड लिने मान्छेले एउटा राष्ट्रको लागि लडेको व्यक्ति, एउटा नेपाली ब्रो भनेर विश्वले चिनेको व्यक्तिलाई यसरी अल्झाएर तपाईँले इगो भावना एउटा लिएर यो राम्रो चाहिँ हुँदैन।
हजुर।
किनकि हजुर उहाँको ज्यान जान सक्छ, मेरो जान सक्छ, अथवा थर्ड पर्सन कसैको जान सक्छ, कोही मर्न सक्छ, कसैको जीवन बर्बाद हुनसक्छ। त्यही भएर बनावटी कुरामा यसरी अगाडि बढ्नुभन्दा कोही मोटाइरहेको छ बुढा, आफ्नै घरको पैसा अन्त गरिरहेको छ अहिले नि त
भन्नाले?
भन्नाले अब महिनाको 3 चोटि 4 चोटि जानुपर्छ अदालतमा, अब फ्रीमा त हुँदैन। त्यहाँ एउटा सानो पेपर लिए पनि त्यहाँ पैसा तिर्नुपर्छ, त्यहाँ फ्रीमा त हाम्रो बाउ छैन आमा छैन।
हजुर।
हेर्नु कहिले 10 पाना ले भन्छ, कहिले प्रत्युत्तर ले भन्छ, कहिले यता गर साइन गर भन्छ, कहिले उता गर भन्छ, हेर्नु ह्याडा।
हजुर।
त्यही भएर यस्तो लफडामा पर्नुभन्दा म्यामलाई चाहिँ के छ मेरो पनि सम्मान छ। 18 वर्ष 20 वर्षसँगै बसियो, सहकार्य गरियो, म विदेश गएँ, विभिन्न देशमा गएँ, विभिन्न खेल समारोहमा आफूले चाहिँ कमाए पैसा। अहिले तपाईँले भन्नुहुन्छ अब उहाँको के नै छ र भन्नुहुन्छ र, अब भएको सुन्नु पनि उहाँलाई दिएको छु मैले, अझ के के चाहिने त्यो पनि दिन रेडी छु। तर यस्तो झमेलामा नपर्नु म्याम भन्न चाहन्छु। र तपाईँलाई मेरो सम्मान छ र यो झमेलामा पर्नु मलाई मात्रै घाटा होइन, तपाईँ पनि भोलि पर्मिसन हुनु पर्ला, भोलि साथी साथी जानु पर्ला, भोलि के गर्नु पर्ला, भोलि केसमा परिस्थिति तपाईँलाई पनि तान्छ, त्यही भएर तपाईँलाई पनि गाह्रो छ। त्यही भएर यो केसमा हामी सल्टौँ, क्लियर हौँ होइन। के छ र बल्ल अब 32 33 34 वर्ष भयो, अझ बाँचिन्छ, 50 वर्ष अझ बाँचिन्छ, अझ कति संसार हेर्नु छ। र एउटा चाहिँ के छ भने मनमा के फिल भयो सर होइन, म चाहिँ 6 महिना नेपाल भएपछि 6 महिना विदेश बस्ने मान्छे, म यो लङ टाइम अहिले चाहिँ 1.5 वर्ष विदेश नेपाल बस्दाखेरि मलाई यस्तो फ्रस्ट्रेसन, म चाहिँ डिप्रेसन जस्तो भएको छु क्या यहाँको माहौल हेर्दाखेरि अहिले त्यस्तो स्थिति के।
नेपाली ब्रो भनेपछि अहिले डिप्रेसनमा छ, औषधि नै खाइरहनु भएको छ,
अब जताततै गयो मान्छे व्यापार बिजनेस हुँदैन, सानो औँला च्याउरे मुखलाएर बसिरहेको हुन्छ है, नेपाली ब्रो सर भन्छन् है, उल्टो उसले चाहिँ अब उसले दिने ठाउँ आफूले दिएर हिँड्नु पर्ला जस्तो। कहीँ लुगा पसलमा गएर त्यस्तै हुन्छ, गाडी व्यवसायमा गयो त्यस्तै हुन्छ, तरकारी व्यवसायमा गयो तरकारी बिगाएन भन्छ, अनि चामलमा गयो चामल बिगाएन भन्छ, अब वासिङमा वासिङ बिग्रियो कि भन्छ नि, यसो विचार लाग्छ है।
मन्दी, आर्थिक मन्दी,
म त के चाहन्छु भने
अरूको डिप्रेसन हेर्दा हेर्दा आफै डिप्रेसनमा गइसक्नु भयो।
म त के चाहन्छु भने अब चाहिँ नेपाल, म चाहिँ लगभग 2010बाट 21मा नेपाल आएको हो, अब चाहिँ लगभग लगभग म चाहिँ विदेशै बस्छु होला जस्तो लाग्छ।